नमस्ते। मेनलाइट ग्राभिटी के हो नि त? मेनलाइट ग्राभिटी अन्त्यभित्र रहेको एउटा 1% तत्त्व हुन्। तर अनि त्यही 1% तत्त्वबाट ब्रह्माण्डमा विभिन्न प्रकारका मिल्की वे, ब्ल्याक होल, ग्यालेक्सीहरूको सिर्जना हुन गएका हुन्। जस्तै यो ढुङ्गा एउटा हुन्, यो ढुङ्गालाई कुनै पनि शैलीबाट टुक्र्याउनुहोस्, फुटाउनुहोस्, होइन, यसबाट अरबौँ खरबौँ टुक्राहरू, ढुङ्गाको टुक्राहरू बन्दछ। त्यस्तै र त्यो टुक्राहरूलाई फेरि एक ठाउँमा राखेर जोड्नुहोस्, अनि फेरि के हुन्छ? फेरि एउटै ढुङ्गा हुन आउँदछ। त्यस्तै ब्रह्माण्डमा विभिन्न प्रकारका मिल्की वे, ब्ल्याक होल, ग्यालेक्सीहरू, स्टार प्लानेटहरू रहेको छ नि त। त्यो सबै पिण्डहरूलाई फेरि एउटै ठाउँमा जोड्दा के हुन्छ? 1% मेन लाइट ग्राभिटी हुन आउँदछ। तसर्थ मैले ती तत्त्वको नाम मेन लाइट ग्राभिटी राखिदिएको हुँ। तर त्यो मार्गदर्शन पनि मेन लाइट ग्राभिटीकै मार्गदर्शन हुन्। तर मेन लाइट ग्राभिटी गड र जाइन्ट, गड र जाइन्ट दुवैको सम्मिश्रण हुन्। किनकि ताप मेन लाइट ग्राभिटीमा दुईटा तत्त्व छ, त्यो ताप गड पनि हुन्, जाइन्ट पनि हुन्। र मेन लाइट ग्राभिटीमा चिसो पनि छ, त्यो चिसो पनि गड र जाइन्ट, भगवान र राक्षस दुवैको सम्मिश्रण हुन्। Heat and cold combination of the both god and giant. अब कुरा के छ भने एउटा मेनलाइट ग्राभिटी एउटा हो नि त ब्रह्माण्डमा, है? पृथ्वी पनि एउटा हो कि दुईटा हो त? पृथ्वी पनि एउटा हो नि त। र त्यो पृथ्वीमा अरबौँ खरबौँ जीव वनस्पतिहरू रहेको पाइन्छ। एउटा उदाहरणको लागि यो लिन सकिन्छ कि जस्तै पृथ्वी एउटा हो नि त, त्यसमा अरबौँ खरबौँ जीव वनस्पति रहेको छ नि त। जस्तै बकुलाहरूको बथान हुन्छ एउटा, हो, कागै कागहरूको बथान हुन्छ, हो। कुनै ठाउँमा अब ढुकुरै ढुकुर बथानहरू हुन्छ, कुनै ठाउँमा घोडै घोडाहरूको, कुनै ठाउँमा हात्ती हात्तीको बथानहरू हुन्छ नि त। हो, तिनीहरू भनेको एउटा ग्यालेक्सीहरू जस्तै हुन्। अब हात्तीहरूको बथान पनि पृथ्वीमै रहेको हुन्छ, जस्तै मानिसहरूको बथान पनि पृथ्वीमै रहेको हुन्छ, घोडाहरूको बथान पनि, बकुलाहरूको बथान पनि, कागहरूको बथान पनि, ढुकुरहरूको बथान पनि, त्यो सबै कसको प्रोटोन हुन्? पृथ्वीका प्रोटोन हुन्। हो, त्यस्तै मेनलाइट ग्राभिटीमा अरबौँ खरबौँ तारापिण्डहरू, मिल्की वे, ब्ल्याक होल, ग्यालेक्सीहरू रहेको छ र ती सबैलाई जोड्यौँ भने फेरि 1% हुन आउँदछ नि त। हो, त्यस्तै पृथ्वीमा अरबौँ खरबौँ जीव वनस्पतिहरू छन्, तिनीहरू सबै नै जोड्यो भने एउटै पृथ्वी हुन आउँछ क्या। धन्यवाद। Thank you very much. M science. नमस्ते। फेरि पनि मेनलाइट ग्राभिटीमा एउटा उल्टो र सुल्टो प्रक्रिया रहेको छ। त्यही उल्टो र सुल्टो प्रक्रिया नै, सुल्टो प्रक्रिया चाहिँ बिग ब्याङ भयो, होइन, र उल्टो प्रक्रिया चाहिँ सिर्किङ, खुम्चिन हो। जस्तै तपाईँ घरबाट अफिस जानुहुन्छ नि, हो, घरबाट अफिस जानुहुन्छ, त्यो सुल्टो प्रक्रिया भयो। अनि त्यो सुल्टो प्रक्रिया चाहिँ पनि अन्त्य भएपछि के हुन्छ? अनि उल्टोबाट घुम्न थाल्छ क्या।
उल्टो प्रक्रिया भनेको अनि अफिसबाट तपाईँ घर आउनुहुन्छ, घरबाट अफिस जानुहुन्छ, अफिसबाट फेरि घर आउनुहुन्छ। You go to the office, then after again return back the home. You go to the office and come back again home. र तपाईँ यो अफिस घरबाट अफिस जानुहुन्छ र फेरि अफिसबाट घर आउँछ, त्यो उल्टो सुल्टो प्रक्रिया हो। जस्तै तपाईँ निदाउनुहुन्छ अनि फेरि उठ्नुहुन्छ, तपाईँ निदाउनुहुन्छ फेरि उठ्नुहुन्छ, फेरि निदाउनुहुन्छ उठ्नुहुन्छ, त्यो कति वर्षसम्म चलिरहन्छ त त्यो हाम्रो प्रक्रिया? 10 वर्ष, 20 वर्ष, 50 वर्ष, 100 वर्ष, अनि हाम्रो रियल वास्तविक मृत्यु हुने पुग्दछ नि त। त्यो हो। मेनलाइन ग्राभिटी पनि उसको सुल्टो प्रक्रिया छ नि त, त्यो सुल्टो प्रक्रिया नै बिग ब्याङ हो क्या, ब्रह्माण्ड पहिले नै अन्त्य हो क्या। अनि त्यो अन्त्यभित्र चाहिँ मेनलाइन ग्राभिटी रहेछ। त्यो मेनलाइन ग्राभिटीमा दुईवटा प्रक्रिया छ भनेको थियो। त्यो दुईवटा प्रक्रिया नै उल्टो सुल्टो प्रक्रिया नै जन्म मृत्यु स्वर्ग नर्क, स्पिरिचुअलिटी एन्ड मेटेरियलिजम होइन, आध्यात्मिक भक्तिवाद, birth and death, inanimate and living होइन, निर्जीव जीवित आदि रहेको पाइन्छ। र मेनलाइन ग्राभिटीको त्यो सुल्टो प्रक्रिया छ नि त, सुल्टो प्रक्रिया घुम्दै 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 कति हजार अरब करोड अरब खरब लाइट इयर्ससम्म उसको घुम्ने प्रक्रिया छ। अनि त्यो प्रक्रिया पनि लाइट इयर्स अब कति लाइट इयर्ससम्म छ अब उसको होइन, 1 खरब 10 खरब लाइट इयर्ससम्म पुगेपछि अनि त्यो अन्त्य हुनुपर्छ क्या। जस्तै हाम्रो मृत्यु हुन्छ भनेको छ नि त, किन मृत्यु हुन्छ भन्दा त्यो अन्त्य भएको हुँदाखेरि अनि त्यो पनि अन्त्य किन हुन्छ त, उसको घुम्ने प्रक्रिया पनि किन अन्त्य हुन्छ त, त्यो अन्त्य भएको हुँदाखेरि कारणले भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो अन्त्य हुनु पुग्छ, त्यो घुम्ने उल्टो प्रक्रिया सुल्टो प्रक्रिया पनि उसको। अनि अन्त्यमा फेरि अन्त्य भएपछि त्यो प्रक्रिया सुल्टोबाट घुम्ने प्रक्रिया अन्त्य हुन गएपछि अनि मेनलाइन ग्राभिटी उल्टोबाट घुम्न थाल्दछ। अनि उल्टोबाट घुम्न गएपछि सुल्टोबाट घुम्न जाँदाखेरि चाहिँ मेनलाइन ग्राभिटीबाट मिल्की वे, ब्ल्याक होल, ग्यालेक्सीहरू होइन, विभिन्न प्रकारका स्टार प्लानेटहरू त्यहाँ सिर्जना हुन पुग्दछ सुल्टोबाट घुम्न जाँदाखेरि। अनि त्यो प्रक्रिया सुल्टोबाट घुम्ने प्रक्रिया अन्त्यमा हुन गएपछि अनि मेनलाइन ग्राभिटी उल्टोबाट घुम्न थाल्दछ। तपाईँले कुरा बुझिसक्नुभयो मलाई थाहा छ। अनि त्यो प्रक्रिया उल्टोबाट घुम्दै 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 गएपछि घुम्न जाँदा जाँदा चाहिँ अनि ब्रह्माण्डमा छरिएका फैलिएका स्टार प्लेनहरू, ब्ल्याक होल, ग्यालेक्सीहरू सबै मेनलाइन ग्राभिटीमा आएर केन्द्रित हुनेछन्। यही प्रक्रिया नै एक्सपान्ड एन्ड श्रिङ्किङ, खुम्चिनु फैलिनु भनेको उल्टो र सुल्टो प्रक्रिया हुन्। र कुनै पनि पदार्थ त खुम्चिन अथवा फैलिनको लागि त त्यहाँ रिक्त स्थान चाहियो। त्यो रिक्त स्थान नै अन्त्य अर्थात् ब्रह्माण्ड हुन्। Universe is a end is a universe, universe is a end, end is a universe, universe is a end. M science, modern God lights. Thank you very much.